सुबेदीसँगको नियमित भिडियो कार्यक्रम कुरा खसरा मिठामा यहाँलाई स्वागत छ। आर्थिक बजेटको संक्षिप्त समीक्षा यस श्रृङ्खलाको विषय रहेको छ। आज हामीले प्रश्नोत्तरको फर्म्याटबाट एकतर्फी समीक्षाको फर्म्याटमा यो कार्यक्रम प्रस्तुत गर्दैछौँ।
नेपाल सरकारको बजेट हिजो मात्र आएको छ। सदा चाहिँ बजेट आउनुभन्दा अगाडि नेपाली जनताहरूका अपेक्षाहरू स्वाभाविक रूपले बढी हुने गर्छन् र बजेट आएपछि नेपाली जनताहरू केही खुसी र केही खिस्रिक्क हुनुपर्ने बाध्यात्मक स्थिति निर्माण हुन्छ। यो बजेटले पनि यसपालि त्यसै स्थितिको निरन्तरता दिएको छ। यद्यपि 2056 सालको निर्वाचन पछाडि एउटा बलियो जनमत लिएर सरकार आएको थियो र यो सरकारले जुन प्रकारको जनमत लिएको थियो त्यसका आधारमा सरकारलाई परम्परागत रूपको बजेट मात्रैमा काम चलाउने छुट थिएन। यसले केही राम्रा कामहरू पनि गरेको छ, केही पपुलिस्ट कुराहरू लिएर आएको छ, केही पक्षमा म जस्ता धेरै व्यक्तिहरूलाई खिस्रिक्क पनि पारेको छ। र सामान्य मानिसहरूले मैले के पाएँ भनेर अपेक्षा गर्नुभन्दा पनि देशलाई एउटा गन्तव्यतिर लाने, एउटा सुरुवात दिने काम चाहिँ यो बजेटले गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। र एउटा यस एउटा बजेटको जहिले तहिले एउटा धर्म हुने गर्छ, त्यो पहिलेका बजेटहरूको एक किसिमले निरन्तरता पनि हो र त्यही बजेटले निश्चित सुरुवात पनि गरिदिन्छ र अलग कुराहरू पनि डेलिभरी गर्ने काम गरेको हुन्छ। यस कोणबाट यो बजेटलाई हेर्दाखेरि 2048 सालदेखि नेपालको अर्थनीति, खास गरिकन अर्थनीति निर्माण गर्ने सिद्धान्तमा जुन कन्फ्युजनमा नेपाली काङ्ग्रेस फसेको थियो, त्यो कन्फ्युजन आजका मितिसम्म पनि अहिलेसम्म आइपुग्दा पनि बरकरार देखियो। र अहिलेको यत्रो ठुलो म्यान्डेट लिएर यस्ता महत्त्वाकांक्षी र दर्बिलो भनिएका प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार र प्राविधिक रूपमा र प्राज्ञिक रूपमा अत्यन्तै सक्षम मन्त्री मानिएका अर्थमन्त्रीले ल्याएको बजेटमा त्यही कन्फ्युजनको निरन्तरता रहनु चाहिँ दुर्भाग्यपूर्ण मलाई लागेको छ। अब यो बजेटको बारेमा बोल्दाखेरि स्वाभाविक रूपले यसका सकारात्मक पक्षहरू भन्दा पनि समालोचना भनेको यसका कमजोरीहरू के के हुन् भनेर राख्ने गरिन्छ र म पनि त्यही गरिरहेको छु। यसले गर्दाखेरि भविष्यमा यो सरकारलाई, वर्तमान अर्थमन्त्रीलाई अब आउने मौद्रिक नीति निर्माण गर्नका लागि अर्थमन्त्रीज्यूलाई सहज पनि पर्न जान्छ। अब यो बजेटका विभिन्न पक्षमा हेर्दाखेरि पहिलो चाहिँ मलाई लागेको, म पनि संलग्न भएको हुनाले इन्फ्रास्ट्रक्चर र जलस्रोतसँग सम्बन्धित नै कुराहरू गरौँ। इन्फ्रास्ट्रक्चर क्षेत्र अथवा पूर्वाधार क्षेत्रमा खास गरिकन रेलवे, सडकहरूको पूर्वाधारको जुन एउटा ठुला परिकल्पना, ठुला सपनाहरू बजेटले सुरु गर्नुपर्ने थियो, त्यसलाई हेर्दाखेरि के देखिन्छ स्पष्ट भने जुन घोषणापत्रलाई जनता सामु राखेर वर्तमान जनमत प्राप्त गरेर सरकार आएको थियो, त्यो घोषणापत्रमा काहीँ कतै उल्लेख नभएको लहरका भरमा चाहिँ अत्यन्तै ठुलो परियोजना जस्तै मदन भण्डारी पूर्व पश्चिम राजमार्गको चाहिँ धारणा लिएर आइयो र त्यो योजना राखियो। तर त्यही परिकल्पना गरेको काठमाडौँलाई जोड्ने द्रुत मार्गका कुराहरू अथवा नेपाललाई सिलिङसित जोड्ने कुराहरूलाई एक किसिमले राखिएन, राखिए पनि बहुतै कर्मकाण्डी हिसाबले राखियो।
अब जब हामीहरूको तलतिरपट्टि सबभन्दा दक्षिणमा हुलाकी राजमार्ग छ, मासतिर महेन्द्र राजमार्ग छ, मध्य पहाडी लोकमार्ग बनिरहेकै छ, पुष्पलाल लोकमार्ग, यसै बिचमा चाहिँ फेरि चाहिँ चुरे तथा भाबर क्षेत्रलाई जोड्ने पूर्व पश्चिम राजमार्गको जरुरत किन पर्यो? पुष्पलाल मार्ग र अहिलेको महेन्द्र राजमार्गको बिचमा पनि धेरै ठाउँ दूरी खास बढी छैन। तीमाथि महेन्द्र राजमार्ग पनि निकै क्षेत्रमा चुरे र भाबर क्षेत्र प्रवेश गरेरै र भित्री मधेस क्षेत्र प्रवेश गरेरै जान्छ। र यस्ता लहरका भरमा जुन परियोजनाहरू राखिए, यो चाहिँ एक त व्यवस्थापकीय र प्रशासकीय रूपमा र सरकार सैद्धान्तिक रूपमा पनि असल पक्ष होइन। अर्को कुरा चाहिँ यो मुलुकको जरुरत हो कि होइन, यसको आर्थिक पक्षको बारेमा यावत अनुसन्धान र यसको विश्लेषण गरियो कि गरिएन त्यो कुरो कसैलाई थाहा छैन। सम्भवतः यो बिचमा फुत्त आएको योजना भएको हुनाले यसका बारेमा कुनै पनि प्रकारको अध्ययन र विश्लेषण गरिएको छैन। त्यस्तै गरेर धेरै लामो समयदेखि एउटा सामान्य मानिसलाई पनि थाहा भएको कुरा हो, काठमाडौँ हेटौडा वीरगञ्ज चाहिँ रेल र फास्ट ट्र्याकले जोड्दाखेरि त्यो आर्थिक रूपले व्यापारिक रूपले पनि एकदमै लाभदायक परियोजना हुन्छ भन्ने सबलाई थाहा छ। केही प्राइभेट निजी क्षेत्रबाट प्रयत्न पनि भएको हो, यद्यपि त्यो प्रयत्नलाई सफल बनाउन निजी क्षेत्रले सकेन। तर सरकारले यस्तो सबभन्दा जरुरतमन्द आयोजनामा चाहिँ ध्यान दिएको देखिएन। अब एउटा प्रश्न यही कुरो गर्दाखेरि एउटा प्रश्न उठेको थियो, सबै काठमाडौँलाई नै चाहिने, सबै काठमाडौँलाई चाहिने भन्ने मान्यताका आधारमा होइन, तर सबै नेपालीलाई चाहिँ चाहिने हो सबै विकास। र नेपालको सबभन्दा ठुलो जनसङ्ख्या केन्द्र भनेको काठमाडौँ हो र यो सँगै जोडिएर आएका ठुल्ठुला जनसङ्ख्या केन्द्र भनेको वीरगञ्ज र हेटौडाहरू पनि हुन्। र यत्रो जनसङ्ख्या केन्द्रलाई र यत्रो चाहिँ त आपूर्तिको लाइफ लाइनलाई व्यवस्थापन गर्ने पहिलो दायित्वलाई यस्तो सबल सरकारले किन ध्यान दिन सकेन? यो चाहिँ बहुतै मननीय प्रश्न हो। यसका पछाडि केही निश्चित सामरिक र रणनीतिक कारणहरू पनि छन्। अहिले बजेटको बारेमा बोलिरहेको हुनाले ती कारणको बारेमा म नजाउँ। अब अर्को चाहिँ पूर्वाधार भन्नुहोस् अथवा नेपालको समृद्धिको प्रमुख आधार भन्नुहोस्, नेपाल र भारतको द्विपक्षीय हित र समृद्धिको एउटा आधार भन्नुहोस्, जलस्रोत। जलस्रोतमा यो सरकारले जुन प्रकारको प्रस्थानलाई अगाडि लिएर आउँछ, जुन एउटा डिपार्चर दिन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ, त्यो पनि सापेक्षित रूपमा पाइएन। कस्तो स्थिति देखियो भने अब कर्मकाण्डी रूपले एक दुई लाइन मात्रै त खर्चिएको छ। नेपालमा समुद्रसित सँग जलमार्गको चाहिँ विकास गर्नका लागि प्रयत्न गर्ने भनेर, तर त्यसलाई गोलमटोल रूपमा कोशी, गण्डकी, कर्णाली तिनैवटा नदीलाई राखिएको छ। यद्यपि यसको बारेमा धेरै पहिले आनन्दबहादुर थापाजीको एउटा प्रारम्भिक अध्ययन प्रतिवेदन आएको थियो, तर त्यत्रो व्यापक प्रतिवेदन त त्यो थिएन। त्यसमा तिनैवटामा गर्न सकिने, तर त्यसको लागि सबभन्दा बाधकको रूपमा भागीरथी हुगलीको प्रवाह नै न्यून हुने, यो फरक्का बाँध पछाडि भारत र बङ्गलादेशको जुन फरक्का सम्झौता छ, त्यो सम्झौता अन्तर्गत बङ्गलादेशलाई छाड्नुपर्ने पानी छाडेपछि भागीरथी हुगलीमा जुन प्रवाह हुन्छ त्यो प्रवाहले चाहिँ सुक्खा मौसममा जलयातायातको लागि धान्दैन, त्यो प्रवाह चाहिँ कम पर्दछ। त्यो प्रवाह कसरी बढाउने पक्षमा हामीहरू प्रवेश गरेका छैनौँ। त्यो प्रवाहलाई सन्तुलित गर्ने भनेको नेपालमा बनाउने उच्च बाँधहरू हो, त्यसका बारेमा हामी प्रवेश गरेका छैनौँ। त्यसमा पनि मुख्यतः कोशी उच्च बाँध हो, त्यसको बारेमा प्रवेशै गरेका छैनौँ। तर कस्तो कुरामा चाहिँ हामीहरू प्रवेश गऱ्यौँ भने भारतको मुख्य इन्ट्रेस्ट रहेको हो उच्च बाँध मार्फत भागीरथी हुगलीको प्रवाह सन्तुलन भारतको पनि एउटा चाख हो।
तर त्यो चाखमा भारतको अर्को विकल्प पनि छ। ब्रह्मपुत्रको पानीको चाहिँ गङ्गामा पथान्तरण गर्ने पनि उसको योजना छ। तर हामीहरूलाई त त्यो योजनाले भारतले कोशी, गण्डकी अथवा कर्णाली नदी डोल्याएर उसको भूमिभित्र डोल्याएर हामीहरूलाई सुविधा दिनैपर्छ भन्ने जरुरी छैन। त्यसकारण हामीले आफ्नो खुट्टाबाट पनि उभिएर भारतसित सहकार्य गरेर आफू नेपाललाई अधिकतम लाभ हुने हिसाबले नयाँ किसिमबाट कसरी जाने हो त हाम्रो चाहिँ जलको उपयोग, जलस्रोतको समुचित उपयोगका लागि भन्ने कुरामा सरकार अत्यन्तै डराएको देखियो र खास गरिकन सडकबाट डराएको देखियो। सडकको रिस्क लिन चाहेनन्, सडकलाई सही कुरो बुझाउन हिम्मत गरेनन्। त्यो चाहिँ यो बजेटको भाषामा स्पष्ट देखिन्छ, नीति तथा कार्यक्रमको भाषामा पनि स्पष्ट देखिन्छ। अर्थात् जुन जोखिम लिने र एउटा दर्बिलो प्रधानमन्त्री र सक्षम अर्थमन्त्रीको रूपमा हामीहरूले स्वीकार गरेका थियौँ, त्यो आभास कम्तीमा मैले चाहिँ यसमा पाएको छैन। तर यसको ठ्याक्कै उल्टो अर्को के भएको छ भने नेपालको जलस्रोतबाट भारतले चाहेका कुराहरू चाहिँ भारतले सुको खर्च नगरी प्राप्त हुने अवस्था हामीहरूले निर्माण गरिदिएका छौँ। जस्तो भारतले नेपालबाट चाहेको एउटा सबभन्दा ठुलो कुरो के छ भने बाढी नियन्त्रण, अर्को सेडिमेन्टेसन नियन्त्रण हो, अर्को तेस्रो हो चाहिँ सिँचाइ तथा सुक्खा मौसममा पानीको उपयोगको लागि पानी अधिक हुने क्षेत्रबाट पानी न्यून हुने क्षेत्रमा पानीको स्थानान्तरण अथवा नदीको पथान्तरण। त्यो कुरो हामीले हाम्रै खर्चमा भारतलाई गरिदिइरहेका छौँ। त्यो त हाम्रो बजेटमा पनि उल्लेख गरेका छौँ। जस्तो हामीले भारतसित सहकार्य गर्नुपर्ने ठुला परियोजना र भारतकै पुँजीगत संलग्नता गर्नुपर्ने परियोजनालाई भारतको चाखमा छ भनेर हाम्रो चाहिँ राष्ट्रियताको नाममा त्याग्नुपर्छ भनेर व्यापक रूपमा त्यसलाई विरोध गरेर हामीहरूले के गर्यौँ? जस्तो कोशी नदीको म उदाहरण दिउँ। तमोरमा हामी बाँध बनाउँदैछौँ, सरोवर बनाउँदैछौँ, त्यसले चाहिँ कोशीकै बाढी नियन्त्रण हुने हो, कोशीकै सेडिमेन्टेसन नियन्त्रण हुने हो। हामी दुधकोशीको पनि अध्ययन भइसकेको छ, दुधकोशीमा बनाउँदैछौँ। तामाकोशी 3 बन्ने स्थितिमै छ, त्यहाँ हामीहरू सरोवर बनाएर बाढी नियन्त्रण गरिदिन्छौँ। अनि त्यतिले नभएर कोशीमा सबभन्दा धेरै पानी दिने त सुनकोशी हो। सुनकोशीले सबै कोशीका सहायक नदीहरूको पानी भेला पारेर लिएर जान्छ। जब लिखु पनि मिसिन्छ सुनकोशीमा, तब हामीहरू के गर्छौँ भने सुनकोशीको पानी बागमतीमा हालिदिन्छौँ, सुनकोशी मेरिन डाइभर्सनबाट। सुनकोशीकै पानी कमलामा हालिदिन्छौँ, कमला डाइभर्सनबाट। कमला र बागमती दुइटै दोस्रो दर्जाका नदी हुन्। यहाँ चाहिँ सुक्खायाममा पानी नभएर भारतलाई चाहिँ हम्बे हम्बे पर्छ, एकदम गाह्रो पर्छ। धेरै त भारतको क्षेत्र चाहिँ मा राम्रो बेसिन छ यी दुइटै नदीको। अब हामीले उसले सुको पैसो खर्च नगरी त्यतातिर हामीहरूले बजेट राखिदिएका छौँ र त्यो हामीहरूले राष्ट्रियताको नाममा, राष्ट्रवादको नाममा गर्दैछौँ र हामीहरूलाई पनि केही नाफा त हुन्छ, तर हामीहरूलाई भन्दा बढी भारतको सेवा हामीहरू गर्दैछौँ। अब यो कुरो राख्यो भने जहाँ भारतको पुँजीगत संलग्नता सहित हामीहरू बाँध बनाएर भारतलाई तल्लो तटीय लाभको गणित गरेर कस्ट बिहोर्न लगाउँ, बङ्गलादेशलाई पनि तल्लो तटीय लाभको गणित गरेर कस्ट बिहोर्न लगाउँ र त्यस्ता परियोजना संयुक्त रूपमा अगाडि बढाउँ भन्नेहरूलाई चाहिँ उछित्तो काट्ने, त्यही उछित्तो काट्नेहरूलाई कार्यकर्ता बनाएर बनेका प्रधानमन्त्रीले र बनेका अर्थमन्त्रीले यस्तो बजेट ल्याउनेलाई हामीहरूले कसरी बुझ्ने? अब यस्तै कुरो ठिक्क चाहिँ तपाईँको गण्डक त्यो त बेसिनमा पनि भएको छ। जस्तो बुढी गण्डकी हामीहरू आफै बनाउँदैछौँ, राष्ट्रले ऋण बोक्नेछ, जनताले इक्विटी लाउनेछन्, राष्ट्रले पनि इक्विटी लाउनेछ र यसको चाहिँ प्रतिफलको आधारमा भन्ने हो भने योभन्दा तमोर धेरै प्रतिफलयुक्त छ। प्रतिफलको आधारमा यो उत्तम अथवा चाहिँ अब्बल परियोजना होइन, दोयम पनि होइन, सिम दर्जाको परियोजना हो। तर यसको क्यापासिटी रातारात बढाइयो पहिले पनि, अब यसलाई बनाइँदैछ। यसले पनि त तल्लो तटीय लाभ त भारतलाई पुगि नै हाल्छ। उसले को बाढी नियन्त्रण पनि हुन्छ, सुक्खा मौसममा पनि हामीहरूले घट्ट घुमाउने बित्तिकै प्रवाह सन्तुलन उतै भएर जाने हो। गङ्गा को उनीहरूले चाहिँ अविरल धारा र निर्मल धाराको चाहिँ योजनालाई अथवा उनीहरूको उद्देश्यलाई सहयोगै गर्ने हो। गङ्गाप्रति हाम्रो पनि चाहिँ त भावनात्मक लगाव छ, तर यो कुरालाई चाहिँ भारतको सही चाहिँ सहभागिता, भारतको सहभागितालाई हामीहरूले किन अगाडि बढाएनौँ, किन नीतिगत रूपमा अगाडि हामीहरू बढेनौँ? अर्को त्यस्तै अब कालीगण्डकी गरेको छ, कालीगण्डकी तिनाउ डाइभर्सन हेर्नुहोस्। तिनाउ नदी पनि दोस्रो दर्जाको नदी हो, तिनाउमा पानी नभएर भारतलाई अप्ठ्यारो पर्थ्यो। अब तिनाउमा पानी भएर हामीहरूले त कति नै चाहिँ त उपयोग गर्ने र हाम्रो नदीको हाम्रो त पेटी सानो छ, त्यस पछाडि त भारतमै जाने हो त्यो पानी, त्यहाँ पनि हामीले सेवा गरेकै छौँ। अब भेरी बबई डाइभर्सन पनि गरेकै छौँ, बबई नदी पनि दोस्रो दर्जाको नदी हो। सदा भारतको सुको पैसो खर्च नगरी चाहिँ जुन पानीको न्यूनता हुने नदीहरू छन् दोस्रो दर्जाका नदी, त्यसमा पहिलो दर्जाका हिम नदीहरूको चाहिँ पानीलाई पथान्तरण गरेर हामीहरू बराबर खसाल्दैछौँ। यो कुरालाई उच्च प्राथमिकताका रूपमा लिएर आइएको छ। यो मलाई बिल्कुल चाहिँ जलस्रोतको पक्षमा भएको अनौठो कुरा लागेको छ। अब यस्तै गरेर अब बजेटको बारेमा बोल्दा धेरै विषयहरू हुन्छन्। त्यत्रो चाहिँ अर्थमन्त्रीजीले त्यत्रो पढ्नु भएको बजेटलाई म चाहिँ 35-40 मिनटको आफ्नो नियमित ब्लगमा सबै कुरा त समेट्न नसकौँला, तर अब अरुण सुवेदीले खराबै खराब मात्रै कुरा गर्यो, आलोचना नै आलोचना मात्रै गर्यो, यो पनि होइन। यहाँ सकारात्मक पक्ष पनि छन्। कम्तीमा 48 साल पछाडि बजेटमा एउटा स्थापित सिद्धान्त चाहिँ तात्कालीन नेपाली काङ्ग्रेसका नीति अभियन्ताहरूले राखेका थिए, सामाजिक सुरक्षालाई बोझको रूपमा ठानेका थिए र यसलाई चाहिँ निजीकरण गरियो र त्यतिखेर चाहिँ सरकारले चलाइरहेका धेरै चाहिँ उद्योग तथा व्यापारिक प्रतिष्ठानहरू चाहिँ निजीकरण गर्न सकेन, जुन दरले गर्नु पर्थ्यो। त्यो कन्फ्युजन त अहिले पनि छँदैछ। अहिले पनि के छ भने शिक्षा स्वास्थ्य क्षेत्रमा लाई निजी र कर्पोरेट लगानीको एकदमै लाभकारी क्षेत्रको रूपमा स्थापितै छ अहिले पनि। र सरकारले अहिले पनि बिँडी बोका बेच्ने काम गरि नै रहेको छ, जाँड बेच्ने काम गरि नै रहेको छ बन्डेड हाउसबाट, बन्डेड वेयर हाउसबाट। भने यो कन्फ्युजन त बरकरार रहेछ। तर यो कन्फ्युजन बरकरार हुँदाहुँदै पनि एउटा असल पक्ष के छ भने सामाजिक क्षेत्रमा सरकारले दायित्व बढाउनु पर्छ है भन्ने एउटा मान्यतालाई चाहिँ झिनो रूपमा स्थापित गरिदिएको छ। जस्तै अब जेरियाट्रिक भनौँ, जेरियाट्रिक भने प्रौढ नागरिकहरू, ज्येष्ठ नागरिकहरूप्रतिको दायित्वलाई यसले चाहिँ अलिकति बढी गरेको छ र स्कुलहरूको बारेमा, स्कुल जाने विद्यार्थीहरूको बारेमा पनि केही चाहिँ नि सोचेको अवस्था चाहिँ नि देखिन्छ। तर साङ्गोपाङ्गो रूपमा जबसम्म चाहिँ यो सामाजिक क्षेत्र सरकारले पूर्ण रूपमा ग्रहण गरेर लाभकारी अथवा चाहिँ मुनाफा दिन सक्ने इन्फ्रास्ट्रक्चर क्षेत्र र उत्पादनमूलक क्षेत्र र व्यापारिक क्षेत्र पूर्ण रूपमा प्राइभेट सेक्टरलाई छोडिदिँदैन, तबसम्म चाहिँ एउटा डिपार्चर हामीहरूले प्राप्त गर्न सक्दैनौँ। यो सत्यतालाई चाहिँ अहिलेको सरकारले बुझेको मैले महसुस गरेको छैन। अब यसमा अब केही ल्याइएका कार्यक्रमहरू बारेमा पनि बोलौँ र तुरुन्त नेपालको अहिले आर्थिक अवस्था जुन छ र यसको सन्निकट जुन एउटा विकराल समस्या आउँदैछ त्यसको बारेमा पनि बोल्न मलाई लाग्छ वाञ्छनीय छ। अब यसमा बडो केही अनौठा अनौठा कुराहरू पनि आएका छन्। जस्तो सर्टिफिकेट राखेर कर्जा दिने भनेको छ, सर्टिफिकेट त 8 कक्षादेखि माथि सबैको होला, साक्षरताको सर्टिफिकेट भनेको 8 कक्षाको होला होइन। अब कतिको कक्षाको सर्टिफिकेट र कस्तो सर्टिफिकेट ल्याएर कर्जा दिने हो त्यसको बारेमा चाहिँ बजेट मौन रह्यो। मलाई बडो हाँसो हाँसो पनि उठ्यो, अचम्म मलाई इन्जिनियरलाई दिने हो कि डाक्टरलाई दिने हो कि बिए पास गरेकोलाई दिने हो कि आइए पास गरेकोलाई दिने हो कि एसएलसीलाई दिने हो कि, त्यो केही पनि उल्लेख गरेको छैन, कुन सर्टिफिकेट राखेर दिने। यस्ता कुरामा क्ल्यारिटी हुन जरुरी छ। यो मलाई चाहिँ अचम्म लागेर र धेरै मान्छेहरूले कुरा गरेर चाहिँ मैले यो कुरा उल्लेख गरेको हुँ।
अर्को चाहिँ मलाई अब सकारात्मक केही कुराहरू छन्, सकारात्मक कुरा भनिहालौँ। मैले लामो समयदेखि म आफै पनि सङ्घर्ष गर्दै आएको थिएँ एउटा विषयलाई लिएर। मेरो पारिवारिक परिवारको सदस्यको दुर्घटना हुँदाखेरि लामो समयसम्म हस्पिटल राख्नु पर्यो। पछि हस्पिटलको बिल आउँदाखेरि डाक्टरको भिजिट, हस्पिटलको बेड र यहाँसम्म कि भेन्टिलेटरको चार्जमा समेत भ्याटसहित आयो। र यसमा बडो एउटा त्यतिखेरै अर्को म कारुणिक घटनाको यहाँहरू सामु मेरो ब्लग मार्फत तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा राख्न चाहन्छु। त्यहाँ मैले मेरो परिवारको सदस्य श्रीमतीलाई हस्पिटलमा राखेकै बेला, ग्रान्डी अस्पतालमा राखेकै बेला एकजना, मैले उनको नाम भुलेँ, एकजना युवती गायिका, लोक गायिका हुनुहुँदो रहेछ महत, उहाँको चाहिँ स्कुटी दुर्घटनाबाट मृत्यु भयो। मृत्यु भए पनि त्यहाँ केयर गर्दाखेरिको, त्यहाँ लगेर आइसियुमा राखेको, भेन्टिलेटरमा राखेको सबै चार्जहरूको बिल त आयो। त्यो चाहिँ सब त्यहाँबाट लिएर जानुभन्दा अगाडि बिल त भुक्तान गर्नु पर्यो। अनि बिल भुक्तान गर्दाखेरि चाहिँ मृतकका परिवारहरूले चाहिँ डाक्टर त्यहाँको मेडिकल डाइरेक्टर चक्रराज पाण्डेलाई हामीलाई छुट दिनु पर्यो भनिराखेका थिए। अनि डाक्टर चक्रराज पाण्डेको जिकिर सुनेर म चाहिँ तिलमिलाएको थिएँ। पुरै छुट दिएँ भने पनि पैसा लिएर यो चाहिँ भ्याट बिल इस्यु गर्नुपर्छ भनेर राजस्व छली गर भनेर म कारबाहीमा पर्छु। अब बिल तपाईँहरूलाई राख्दाखेरि पनि ल मेरो बिल त तपाईँलाई छुट दिउँला, यो भ्याट त मेरो होइन, यो त सरकारको हो, सरकारको कुरो छुट दिन त सरकारले मात्रै सक्छ, म छुट दिन सक्दिनँ भनेर एउटा मृतक माथि पनि भ्याट लाग्यो। भेन्टिलेटरमा बसेर सरकारले नागरिकको जीवन रक्षा गर्नुपर्ने दायित्व नै सरकारको हो। अझ उसले किनेर उपचार सेवा किनेर बाँच्दाखेरि पनि भेन्टिलेटरमा बस्दा भिएटी तिर्नुपर्ने। यसका बारेमा त हामीहरूले अब सम्मानित सर्वोच्च अदालतमा रिट विचाराधीन पनि थियो। अब कहाँबाट घट्टा घाम लाग्यो, अर्थमन्त्रीजीलाई साधुवाद छ, यसपालिदेखि यो राक्षस नीतिको अन्त्य गरिदिनु भएको छ उहाँले। यो बहुतै सकारात्मक कुरो हो। तर यसले तपाईँको त ठुलो डिपार्चर, देशको विकासको लागि ठुलो डिपार्चर त निर्माण गर्दैन, एउटा न्यायपूर्ण स्थिति त स्थापित गरिदियो। अब यस्तै अरू एउटा कुरा म अब तपाईँ बारम्बार मैले भनिराखेको छु, भन्ने गरेको छु मेरा ब्लगहरूमा पनि, धेरै इन्टरभ्यूहरूमा। म व्यावसायिक क्षेत्रमा पनि संलग्न मान्छे हुँ। विदेशी मुद्रामा कर्जा लिँदाखेरि चाहिँ नेपालमा विदेशी मुद्राको बढ्दो चाहिँ विनिमय दरले जहिले पनि जोखिम हुन्थ्यो। त्यसकारण ब्याङ्कहरू विदेशी मुद्राको हेजिङ गर्न हिचकिचाउने, गरिहाले पनि एकदमै बढी दर माग्ने। अब नेपालको चाहिँ कर्जा बजार एकदमै सानो भएको हुनाले कर्जा प्रदायकहरूको क्षमता नै सानो भएको हुनाले कर्जा बजारको माग पूर्ति गर्न सकिरहेको अवस्था त छैन। त्यो अवस्थामा बाहिरबाट कर्जा लिनुपर्ने बाध्यात्मक अवस्था छ। बाहिरबाट कर्जा लिँदाखेरि जोखिम पनि त्यत्तिकै बढी छ। बाहिरबाट डलरमा कर्जा लियो, विदेशी मुद्रामा कर्जा लियो, अनि त्यहाँदेखि स्थानीय मुद्रामा बेचेको उत्पादनले त्यो विदेशी मुद्राको कर्जा तिर्न सकिन्छ कि सकिँदैन भनेर सबै चाहिँ त उद्योगपतिहरू चाहिँ डराउने अवस्था थियो। त्यसलाई चाहिँ न्यूनीकरण गर्न हेजिङ कोषको पनि व्यवस्था गर्ने भनेर नयाँ आएको छ। यो स्वागतयोग्य कुरा छ। यस्ता धेरै स्वागतयोग्य कुराहरू पनि छन्। तर केही अब स्वागतयोग्य कुरा सँगसँगै केही चाहिँ म के भन्छु भने पपुलिस्ट ब्लन्डरहरू पनि छन्। जस्तो पपुलिस्ट ब्लन्डर मा उदाहरण दिन चाहन्छु, जस्तो घर जग्गा सम्बन्धी कुरा। घर जग्गालाई अब भू उपयोग नीति ल्याउने धेरैवटा पपुलर कुराहरू चाहिँ लिएर आउनुभएको छ अर्थमन्त्रीले, अस्ति चाहिँ नीति तथा कार्यक्रममा पनि आयो। तर यसमा के कुरालाई चाहिँ अहिले पनि मध्यनजर गरिएन भने एउटा घर र एउटा सुखपूर्ण जीवनयापन गर्ने सपना देख्ने युवालाई सकेसम्म सस्तोमा घर पाउन सक्ने अवस्था निर्माण गर्नतर्फ सचेत भएको देखिएन। यी सबै गर्दा गर्दै नाटकीय रूपमा एउटा कुरालाई स्केप गरिएको छ। त्यो म त एकदम जानी जानी स्केप गरिएको र अर्थमन्त्रीलाई काहीँ न काहीँको दबाब भएरै स्केप भएको भन्ने मलाई लाग्छ। जहिले तहिले हदबन्दीको कुरा गर्ने कम्युनिस्ट र सोसलिस्टहरूले अनुत्पादक भूमिको स्वामित्वको हदबन्दीको कुरा किन उठाउँदैनन्? एउटा मान्छेले कतिवटासम्म घरगढेरी राख्न सक्ने एउटा सहरमा अथवा नेपालभरिमा? पहिले एउटा व्यक्तिले अथवा एउटा परिवारले यतिवटा मात्रै घरघडेरी राख्न पाउने भनेर जबसम्म तपाईँले हदबन्दी कायम गर्नुहुन्न तबसम्म यो समस्याको समाधान हुनेवाला छैन। तपाईँले कृषियोग्य भूमिको चाहिँ अब अन्यथाको उपयोगलाई पनि प्रतिबन्धित लगाइदिनु भयो, अब रहेको घरघडेरीलाई पनि स्वामित्वमा हदबन्दी कायम गरिदिनु भएन भने त्यसको अर्थ के लाग्छ भने अबका युवाहरूले चाहिँ एउटा घरको सपना पनि देख्न नसक्ने अवस्था निर्माण हुन सक्छ। त्यसको परिणति के हुन्छ? या त ऊ गलत बाटोमा जान्छ या त पलायनमा जान्छ। जस्तो गाडीलाई विलासिताको कुरो गरिया छ नेपालमा, अब गाडीको आयातमा ज्यादै धेरै चाहिँ ड्युटी र ट्याक्सेसहरू लाग्ने गरेको छ। सायद मैले जति संसारका देशहरू घुमेको छु त्यसमध्ये सबैभन्दा महँगो गाडी भनेको नेपालमै छ। तर अहिलेका युवाहरूको विश्वव्यापी महत्त्वाकांक्षा भनेको एउटा घर, एउटा गाडी र त्यसलाई धान्न सक्ने सुखी जीवन हो। त्यो युवाहरूको महत्त्वाकांक्षालाई हामीले सम्बोधन गर्न सकेनौँ भने स्वाभाविक रूपमा युवामा कि विद्रोह आउँछ कि पलायनतिर जान्छ। त्यो हामीले भोगिरहेकै छौँ, अहिले भइरहेकै छ। त्यसै गाडीको आयातमा चाहिँ आयात बढी भयो भनेर प्रतिबन्ध लगाउन चाहिँ निषेधात्मक रूपमा चाहिँ यो ड्युटी बढाउने, आयकर मात्र, अरे आयकर होइन, यो के अरे आयात कर मात्रै बढाएर हुन्छ कि यसको अन्य विकल्पहरू पनि हुन्छन्, त्यो सोच्न जरुरी थियो। जस्तो कि अहिले धेरै मानिसहरू काठमाडौँमा यस्ता देखिन्छन् जसको चाहिँ नाममा एउटा ट्रेडिङ हाउस छैन, एउटा उद्योग दर्ता भएको छैन, उसको पारिवारिक पृष्ठभूमि पनि छैन, कुनै धन्दा गर्दैन, तर मान्छे करोडको गाडी चढेर हिँडेको छ, उसको स्रोत केही पनि देखिँदैन। तर जो स्रोत देखाएर म चाहिँ किस्ताबन्दीमा गाडी किन्छु भनेर एम्बिसन राख्ने एउटा स्वरोजगारमा रहेको अथवा रोजगारमा रहेको युवा जब अगाडि आउँछ उसले किन्नै सक्दैन। हामी किन यस्तो वातावरण निर्माण गरिराखेका छौँ? के एउटा गाडी किन्दा हुन त त्यो व्यवस्थापन त गरेको छ, तर एउटा सामान्य म तथ्याङ्क यहाँहरूलाई प्रस्तुत गरौँ। एउटा चाहिँ 800 सिसीको गाडी कसैले चढ्यो भने त्यसको इएमआई, त्यसको अपरेसन कस्ट सबै चाहिँ बियर गरेर सेल्फ ड्राइभ छ भने पनि उसले 75,000 देखि 1 लाख रुपियाँ उसको हातमा पर्नुपर्छ। 75,000 उसको हातमा पर्नलाई कर कटाएर लगभग लगभग 90,000 भन्दा माथिको प्रति महिना उसको चाहिँ आय हुनुपर्छ र वर्षको यही हिसाबले गणित गर्ने हो भने कम्तीमा 2 लाखभन्दा बढी चाहिँ उसको कर तिरेको अवस्था हुनुपर्छ। के गाडी चढ्ने मान्छेहरूले 2 लाखभन्दा बढी कर तिरेका छन्? तपाईँले लगातार यसरी हेरेर लिएर आएर गाडी चढ्ने औकात तेरो के हो, औकात पहिले चाहिँ जस्टिफाई गर भनेर नियम बनाउन सकिन्छ नि। ठिक छ, नेपालमा 20-25 हजार लाई रोजगारी दिएर अरबौँ रुपियाँ कर तिरेका ठुला चाहिँ मतलब चाहिँ हाउसहरू छन् भने त्यसको प्रमुखलाई चढ्नका लागि लिमोजिनै ड्युटी फ्री दिए हुन्छ। तर गाडीलाई एकोहोरो विलासिता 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 भनेर नकारात्मक सूचीमा राख्नाले तपाईँले आफ्नै युवाहरूको महत्त्वाकांक्षा र स्वाभाविक महत्त्वाकांक्षा विश्वका अरू युवाहरूकोसँग अरू युवाहरूको जस्तै स्वाभाविक महत्त्वाकांक्षालाई तपाईँले कुठाराघात गर्नुहुन्छ भने यो युवा पिँढीहरूमाथिको कतै अन्याय त होइन, यसलाई पुनरावलोकन गर्न जरुरी छ भन्ने ठान्छु। अर्कोमा पनि मेरो उल्टो सोच छ रक्सीको बारेमा। हुन त म पिउने मान्छे होइन, तर रक्सीलाई पनि नकारात्मक सूचीमा राखेर महँगो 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 बनाउँदै लग्यो। अब यो के यो समाधान हो? रक्सी खाने मान्छेलाई रक्सी नै खानु छ भने तपाईँले बोतल बन्द र स्वास्थ्यकर रक्सी, सापेक्षित रूपमा स्वास्थ्यकर रक्सीलाई महँगो बनाइदिनु भयो भने त्यसको अर्थ स्पष्ट छ, यसको अवैध धन्दा चल्छ र सस्तो रक्सी खानतिर मान्छे लाग्छ। एकातिर तपाईँले यसले अवैधानिक रक्सीको उत्पादन पनि बढाउनुहुन्छ, अर्कातिर अवैधानिक रक्सी खाएर अथवा चाहिँ त गुणस्तरहीन रक्सी खाएर स्वास्थ्य खराब भएर चाहिँ त स्वास्थ्य बिग्रिएका नागरिकहरूको सङ्ख्या पनि बढाउनुहुन्छ। आखिर अन्त्यमा गएर हेर्नु हो भने खराब रक्सी खानाले जति मान्छेहरूको स्वास्थ्य बिग्रिएको छ र त्यसबापत जति पैसो खर्च हुनेवाला छ त्यो चाहिँ तपाईँले रक्सीमा बढाएको जुन कर छ त्यसबाट आएको पैसाभन्दा त्यो कहीँ बढी लागतको पैसा हुने हुन्छ। यो यसरी फरक कोणबाट हामीहरू किन सोच्न सक्दैनौँ कि रक्सीलाई पुरै प्रतिबन्ध लगाइदेऊ? म त त्यसमा मोर देन ह्याप्पी। हरिद्वार र ऋषिकेशतिर पुरै प्रतिबन्धित छ रक्सी, कतिपय मुस्लिम देशमा पुरै प्रतिबन्धित छ। अझ दुबई जस्तो चाहिँ फ्री सिटीमा पनि रक्सी खाएर मातेको मान्छेले खल्तीबाट बिल देखाउनुपर्छ भने कि पुरै नियन्त्रण गर, होइन भने तपाईँ रक्सी अब परम्परागत रूपमा खाएका छन्, खान्छन् भने तपाईँले त्यसलाई लेस हेजार्डस, कम हानिकारक बनाउनका लागि गुणस्तरीय रक्सी चाहिँ सामान्य नागरिकको पहुँचमा पुर्याउनुहोस्। त यो कुरोमा ध्यान नपुगेको भन्दा पनि यत्रो चाहिँ त नीति निर्माण तहमा बसिसकेका व्यक्तिहरू, यत्रो चाहिँ कर्मचारी तन्त्रमा बसिसकेका व्यक्तिहरू सबै मिलेर बनाएको बजेटमा यो नीति अरे यो कुरामा ध्यान नपुगेको होइन, जाना जानी काहीँको प्रभावबाट यो कुरा नगरिएको भन्ने मेरो गम्भीर आशंका छ। र भूपयोगको बारेमा जुन पपुलिस्ट कुराहरू गरिरहेछ, पपुलिस्टसँगै यो चाहिँ ब्लन्डर कुरा पनि गरिरहेछ। तपाईँले एउटा देशलाई समृद्ध बनाउनुहुन्छ भने सबभन्दा पहिलो शर्त हो आवास, शिक्षा र स्वास्थ्य सकेसम्म सस्तो बनाउने यत्न गर्नुहोस्। त्यसले गर्दाखेरि हरेक कमाई गर्ने नागरिकसित अतिरिक्त पैसा हुन्छ, त्यसको अतिरिक्त त्यो जुन पैसा हो उसको निक्षेप जो हो, उसको सेभिङ जो हो, त्यो नै रिटेल इन्भेस्टमेन्ट हो। त्यो राष्ट्रका ठुल्ठुला उद्योग पूर्वाधारहरू विकास गर्नको लागि भयङ्कर ठुलो इन्धन पुँजी हो। त्यो वातावरण हामीहरू बनाइरहेको छैनौँ। त्यसै कारणले यो बजेटले डिपार्चर दिएन भनेर मैले गम्भीर रूपमा आरोप लगाएको हुँ। अब अर्को चाहिँ मलाई युवराज खतिवडाजी जस्तो मान्छे जो चाहिँ प्लानिङ कमिसन पनि उहाँले चाहिँ नेतृत्व गरिसक्नु भएको छ, उहाँले राष्ट्र ब्याङ्कको पनि नेतृत्व गरिसक्नु भएको छ र विभिन्न क्षेत्रमा बसेर काम गरिसक्नु भएको मान्छे, नीति निर्माणका, आर्थिक नीति निर्माणका सबै तहमा उहाँको गहिरो पहुँच भएको मान्छे, उहाँ अर्थमन्त्री हुनुहुन्छ। अहिले नेपाल चाहिँ भयङ्कर ठुलो आर्थिक चाहिँ मतलब अप्ठ्यारोको अध्यायमा प्रवेश गर्दैछ। अन्तर्राष्ट्रिय रूपमै जुन अहिले विदेश यो धातुहरूको हाम्रो फलाम, एलुमिनियम, तामा जस्ता धातुहरूको मूल्य बढ्दैछ, कच्चा तेलको मूल्य बढ्दैछ र नेपालमै अहिले के भइरहेको छ भने भारतको कारणले विदेशी मुद्राको मूल्य पनि बढिरहेको अवस्था छ। यो अवस्थामा अब यसको परिणति के हुन्छ भन्नुहुन्छ भने सिधा छ, राष्ट्रको ऋण भयङ्कर बढ्नेवाला छ, निर्माणाधीन परियोजनाको लागत बढ्नेवाला छ, सरकारले परिकल्पना अहिले विनियोजन गरेका जुन परियोजनाहरू छ तिनीहरूको लागत बढ्नेछ र चाहिँ रियल भेल्युमा अहिलेको बजेट घट्नेवाला छ। यसलाई डलरमा लानुहोस्, अब डलरको भाउ 120 पऱ्यो भने यो बजेटको आकार घटेर जान्छ, 130 भयो भने झन् घटेर जान्छ। यो स्थिति निर्माण भइरहेको छ।
यसले गर्दाखेरि जुन विकराल आर्थिक सङ्कट सन्निकट छ, त्यो आर्थिक सङ्कटलाई सम्बोधन गर्नका लागि के हो त? अलि पनि एउटा आँखी झ्याल, एउटा खिड्की पनि चाहिँ न त नीति तथा कार्यक्रममा आएको छ, न बजेटमा आएको छ। अब पर्ख्यौँ मौद्रिक नीतिले केही एउटा खिड्कीको एउटा आँखी झ्याल दिन्छ कि यसले, होइन भने यो चाहिँ सबभन्दा ठुलो न्यूनता र म त सबभन्दा डराएको अवस्था हो। यसले विकराल आर्थिक सङ्कट निर्माण गर्न सक्छ र कदाचित सरकारको असफलताको पहिलो कारण नै यो नबनी जाओस्। यसतर्फ अर्थमन्त्रीजीको ध्यानाकर्षण होस् र अब आउने मौद्रिक नीति मार्फत पनि यसको कुनै न कुनै उपाय अगाडि ल्याइयोस्। मैले त पहिलेदेखि नै दोहोरो पेगिङको उपायमा हामी जानुपर्छ कि बङ्गलादेश जस्तो अथवा चाहिँ श्रीलङ्का जस्तो, पाकिस्तान जस्तो जसले पहिले गरेका थिए भनेर भनिआएको मान्छे, यसमा कसैले पनि समुचित ध्यान पनि दिएको छैन, मेरो कुरो अनुचित हो भनेर खण्डन पनि गरेको छैन। हुन त मैले त्यो योग्यता चाहिँ मसँग नभएर हो कि खण्डन गरी माग्ने योग्यता पनि नभएर हो कि मलाई थाहा छैन, तर यसतर्फ एउटा सचेत नागरिकको हैसियतले अर्थमन्त्रीजीलाई म ध्यान दिन अनुरोध गर्दछु। र धन्यवाद।